सुन्नुभएछ, ल यहाँ रहेछ यहाँ रहेछ भनेर होइन, यसो उहाँले कोटाउनु भयो। कोटाउनु भयो बित्तिकै उसको चाहिँ हात निस्केछ। हात निस्केपछि चाहिँ छोरी यहाँ छ, मेरो छोरीलाई पहिला निकाल्दै भन्दै जाँदाखेरि छोरी चाहिँ अगाडि नै पहिल्यै ढुङ्गाले पहिरोले लागिसकेको
छोरी निकालिसक्दाखेरि चाहिँ उसलाई अब पहिल्यै लागिसकेको थिएछ। अब अरूहरूले भन्दाखेरि चाहिँ निकाल्दाखेरि नै नानीको गिदीहरू सबै निस्किसकेको थियो अरे भन्ने सुनेको। अब हामीले त देखेनौँ, हामी त माटोमुनि नै थियौँ।
त्यस्तो अवस्थामा।
मैले अब पहिला बच्चा निकालिदियो, मेरो बच्चा यहाँ छ भनेर मैले भन्दाखेरि चाहिँ बच्चा पहिला निकाल्दाखेरि चाहिँ बच्चाको चाहिँ अब केले लाग्यो, ढुङ्गाले लाग्यो या काठले लाग्यो होइन, तर गिदी सबै निस्किसकेको थियो अरे। अनि पछि मलाई निकालिसकेपछि अनि ऊ त बिहोस भइसकेको थिएछ, उसलाई निकाल्यो, ऊ
ए, त्यतिखेर बिहोस भइसकेको थियो
हजुर, म बेहोस भइसकेँ,
चाहिँ बिहोस भइसकेको थिएछ।
भनेको अब आफ्नो छोरी श्रीमती कहाँ छ केही थाहा छैन।
केही थाहा छैन। अगाडि त थाहा भएकै हो भित्र होइन, धेरै बेर सास लिन नसकेपछि चाहिँ
ए, त्यो पहिरोले पुरिएपछि सास।
म बेहोस भएँ। हजुर, सास लिन नसकेपछि चाहिँ म बेहोस भएको।